नेपाल होटल तथा पर्यटन व्यवसायी महासंघ मधेश प्रदेशको अगुवाईमा स्थानीय सरकार, पर्यटन व्यवसायीहरू र सरकारवालाहरूको सहकार्यमा मधेश प्रदेशमा धार्मिक तथा ऐतिहासिक पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार तथा पर्यटकलाई आकर्षित गर्ने कार्यक्रम सुरु गरिएको छ। मधेश प्रदेशका 8 जिल्लाबाट हरेक जिल्लाका 5वटा धार्मिक तथा ऐतिहासिक पर्यटकीय क्षेत्रहरूको पहिचान र प्रचार प्रसार गरी स्थानीयको अर्थोपार्जनमा समेत सहयोग पुर्याउन अभियान सुरु गरिएको हो।
घुमौँ मधेश,बुझौँ प्रदेश भन्ने हाम्रो नारा चाहिँ नेपाल होटल तथा पर्यटन व्यवसायको नारा चाहिँ यो हो। तर मधेस सरकारले चाहिँ अस्ति हाम्रो अर्थमन्त्री भरत शाहज्यूले चाहिँ घुमौँ मधेश,बुझौँ मधेश भनेर चाहिँ भन्नुभयो। त्यसलाई चाहिँ हाम्रो मेन उद्देश्य भनेको चाहिँ मधेस प्रदेश भनेको चाहिँ पर्यटनको चाहिँ ठुलो सम्भावना बोकेको चाहिँ हाम्रो यो प्रदेश हो। यसमा धार्मिकदेखि लिएर चाहिँ हाम्रो पर्यटकीय क्षेत्र, जङ्गल, घना जङ्गलदेखि र हाम्रा धेरै यहाँ सम्भावनाहरू छन्। जङ्गल सफारी, जिप लाइनिङ, केबुल कारका अवधारणाहरू, प्रत्येक डाँडा डाँडामा मन्दिरहरू छन्। त्यसमा पर्यटक घुमाउन लानलाई होमस्टेहरूको व्यवस्था, धेरै सम्भावनाहरू यो प्रचुर मात्रामा यो चुरे एरिया र हाम्रो देहात एरिया चाहिँ मधेसको लागि चाहिँ उत्कृष्ट चाहिँ हाम्रो चाहिँ पर्यटन गन्तव्य भन्ने हामीले बुझेका छौँ। तर यसलाई चाहिँ हाम्रो केन्द्रीय सरकार र मधेस सरकार कसैले पनि यो कुरो बुझेको छैन र हाम्रो अभियान भने केन्द्रीय सरकार र मधेस सरकारको चाहिँ आँखा खोलाउनको लागि पर्यटन बिना मधेसको विकास हुँदैन। पर्यटनलाई चाहिँ जसरी पनि अगाडि बढाउनुपर्छ। पर्यटन भनेको चाहिँ सरकार चलाउने चाहिँ ट्याक्स बढी कर उठ्ने हाम्रो क्षेत्र यही नै हो। यसैलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले एउटा चाहिँ सरकारलाई चाहिँ घचघच्याउने हाम्रो यो अभियान हो।
मधेश प्रदेश सरकारले पनि भिजिट मधेस 2082 मनाउने तयारी गरिरहेको भए पनि नेपाल होटल तथा पर्यटन व्यवसायी महासंघ मधेश प्रदेशले घुमौँ मधेश,बुझौँ मधेश अभियान सुरु गरी मधेश प्रदेशका हरेक जिल्लाहरूमा रहेका 5-5वटा धार्मिक तथा ऐतिहासिक पर्यटकीय क्षेत्रहरूको पहिचान र प्रचार प्रसार गर्न सुरु गरेकाले मधेश प्रदेश सरकारले पनि सरकारवाला सबैसँग सहकार्य गरी अघि बढ्ने उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालय मधेश प्रदेशले जनाएको छ।
हाम्रो एउटा सङ्ग्रहमा होइन, नगरपालिका, गाउँपालिका र प्रदेश सरकार र महासङ्घ, यो होटल महासङ्घ अझै विज्ञहरूलाई राखेर हामी यसलाई कसरी राम्रो बनाउन सक्छौँ, त्यो हाम्रो प्रयास रहनेछ।
धार्मिक तथा ऐतिहासिक पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार गर्दै आन्तरिक तथा बाह्य पर्यटकहरूलाई नेपालका घुम्नै पर्ने ठाउँहरू मधेश प्रदेशका हरेक जिल्लामा छन् भन्ने जानकारी गराउन र अर्थोपार्जनका लागि टेवा पुर्याउन अभियान सुरु गरिएको नेपाल होटल तथा पर्यटन व्यवसायी महासंघ मधेश प्रदेशले जनाएको छ।
अब हामीले मधेस प्रदेशमा पनि घुम्ने धेरै सम्भावना भएका ठाउँहरू छन्। अब यो मधेस प्रदेश चाहिँ अलिकति बाहिरबाट हेर्दा चाहिँ मधेसमा के छ र भन्ने छ नि त। त्यसैले अब यो हामीले अहिले आठैवटा जिल्लामा घुमौँ मधेश,बुझौँ प्रदेश भनेर ती सम्भावित पर्यटकीय क्षेत्रहरूको अवलोकन गराउँदैछौँ। त्यो विशेष गरी त्यो कार्यक्रमको उद्देश्य चाहिँ के हो भनेदेखि यसलाई पूर्ण रूपले यसको प्रचार प्रसार गर्ने र ती ठाउँहरू देखाउने र यहाँ चाहिँ मधेस प्रदेशमा पर्यटकहरू भित्र्याउने मुख्य उद्देश्य नै पर्यटक भित्र्याउने हो। यो घुमौँ मधेश,बुझौँ मधेशको अभियान।
मधेश प्रदेशका 8 जिल्लाबाट हरेक जिल्लाका 5वटा धार्मिक तथा ऐतिहासिक पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसारको सुरुवात गरिएको हो। यसले स्थानीयको आर्थिक उपार्जनमा समेत टेवा पुग्ने तथा ओझेलमा परेका पर्यटकीय क्षेत्रमा पर्यटक आकर्षित हुने विश्वास लिइएको छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।